अगाडि दराजमा कुहिएर सडेर राखेर कतै कहीँ नबिकेर इन्डियाको त्यो सरोजिनी भन्ने एउटा मार्केट छ, त्यहाँतिर त्यो सेलमा राख्छ, मरेको मान्छेहरूको लुगाहरू उठाएर लिएर आएर त्यस्तो लिएर आएर थ्रिफ्टमा राख्छ नि, त्यही भएर भनेको।
त्यो त नयाँ, त्यो त नयाँ।
नयाँ राख्न त पाइयो त।
त्यो दोकानमा 10 दुनियाँले आउँदै ट्राई गर्दै खोल्दै राखेको लुगा चाहिँ नयाँ। मेरो लुगा किन न म धोएर आइरन लगाएर
लगाउँदै अर्का
सेन्ट छर्केर पठाइदिन्छु मैले।
आइरन होइन, 10 दुनियाँले लगाएको, त्यसपछि काखी गनाएको, त्यही काखीको पसिनाको डाम परेको।
मेरो त गनाउँदैन, एकदमै क्लिन हो, ल्याउ सुँग नपत्याइ लु। होइन त अन्त रिस उठ्ने।
हामीलाई नि ल्याउनु भन्नु है। भैँसी थारो छ अरे। अनि बेबो तिम्रो घर कहाँ हो नि?
मेरो घर चाहिँ हो यता सुनसरी जिल्ला पर्छ मेरो।
पूर्व है?
हजुर।
मभन्दा पनि कडा रे। अँ
बुढासँग भएको बेला चाहिँ धरानमा हुन्छु, बुढा बिना भएको बेला चाहिँ यता गाउँतिर हुन्छु।
बेबोको बोली मिठो रे। मेरो साथीहरूले पनि तिमीलाई कतिजनाले बेबोलाई जोइन गर्नु न दिदी भनेर भन्नुभएको थियो कि कति फ्यान हुनुहुँदो रहेछ। बेबोले चाहिँ गीत गाउँछ हो?
मैले कहाँ गीत गाउँछु, कहिले गीत गाउँछु?
गीत गाउँछौ तिमी?
म गीत गाउँदिनँ, मेरो बुढाले मात्र गीत गाउने। मैले गीत गाएँ भने वल्लो घर पल्लो घर छर छिमेकी त्यत्रो पुल्ठो बोकेर खेदाउँछन् मलाई अहिले फेरि।
मलाई त के मनपर्छ बेबो। के बोकेर?
पुल्ठो क्या, पुल्ठो के भन्छ त्यो आगोको डल्लो यस्तो डन्ठीमा बोक्छ नि पुरानो पुरानो फिल्ममा क्या, बत्ती हुँदैन मोमबत्ती हुँदैन, अनि त्यो डन्ठीमा आगो बालेर हिँड्दैनन्, हो त्यस्तोले खेदाउँछन्।
अगुल्टो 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 अगुल्टो।
के अरे अगुल्टो होइन, अगुल्टो भनेको त दाउरासँगको हो क्या, त्यो पुल्ठो चाहिँ अलग्गै बत्तीको लागि युज गरेर हिँड्छ।
मुस्लो मुस्लो मुस्लो
हो त्यो, हो त्यो भन्नु खोजेको, हो त्यो भन्नु खोजेको, हो त्यसले खेदाउँछ मलाई।
मुस्लो मुस्लो राको बालेर।
खेतै घर पनि यहाँ खेतको बिचमा छ, खेतै खेत भाग्दा मेरो फेरि जिन्दगी बर्बाद हुन्छ मेरो। आयो फेरि अर्कोले सिकायो राको अरे राको, आमामामामा एउटा शब्द मात्र निकाल्न पर्छ यहाँ खाल खालको निक्लिन्छ हो, तर राको पनि ठिक हो।
अँ राको पनि ठिक हो, राको दिवाली।
ए अघि त मलाई त्यो थ्रिफ्ट भन्नु नआएर साथीहरू त्यो हुन्छ नि नेपालीमा भने मैले पहिला पुरानो लुगा एक दिन लाएको लुगा बेच्ने के भन्छ भनेको इङ्ग्लिसबाट स्पेलिङ सहित लेखेर पठाएँ, प्रोनाउन्सिएसन गर्न आएन साथीहरू, आएन भनेको नेपालीबाटै थ्रिफ्ट लेखेर पठाएँ। कति सजिलो भइरहेछ मलाई अहिले थ्रिफ्ट। अब त बानी बस्यो थ्रिफ्ट। आहा।
तिमीले चाहिँ एक दिनको लुगा बेच्न थालिछौ, यहाँतिर चाहिँ टिकटकहरूमा चाहिँ 5 वर्ष 10 वर्ष पुरानो लुगालाई त्यस्तो भनेर बेच्छन् कि मान्छेहरूले, अनि त्यही भएर अनि कमेन्ट चाहिँ थ्रिफ्ट भनेपछि त्यो खासमा त अब बाहिरतिर थ्रिफ्टहरू एकदम चल्छ, कत्रो कत्रो त्यो मलहरूमा पनि थ्रिफ्ट हुन्छ कि, ब्रान्डको थ्रिफ्ट हुन्छ फेरि, अनि ब्रान्डहरूको थ्रिफ्ट हुन्छ, यस्तो यो नन ब्रान्डेड चाहिँ हुन्न। अनि हो त्यस्तो चाहिँ बोजू खै भन्नु न अरे, बोजू खै, तिम्रो बोजू हुनुहुन्छ?
मेरो बोजू सुतिसक्नु भइसक्यो। मेरो बोजू सेन्डी फ्ल्याट, रक्सी दारू च्वाइट, सेन्डी फ्ल्याट, बोजू स्लिपिङ।
साँझ परेपछि झिमिक्क पारेर चिपिक्क पारेर सुत्यो।
के साँझ परेपछि मात्र भए त हुन्थ्यो नि, मर्निङदेखि बेलुकैसम्म नन स्टप।
24 घन्टा झ्यापमा हो, केही हुन्न।
पुरै बुढी 92 वर्ष भइसक्नु भइसक्यो अनि रक्सीले जिन्दगी चलिरहेको छ।
कति ए भयो, केही हुन्न, त्यसो भए त केही हुन्न, केही रौँ छिटायो भने।
रक्सीले जिन्दगी चलिरहेको छ नि, के गर्ने त?
तिमीले कहिले कहिले यसो हल्का दिन्छौ कि नै त?
हल्का कहिले पहिला त मैले कति खान्थेँ, कस्तो मिठो लाग्थ्यो। अहिले त खै म केमा बिजी भएँ, डेली भ्लग एडिट गर्न पर्छ नि त, अनि त्यो अब खाइहाल्यो भने त आँखा झिरमिर भइहाल्छ, एडिटै गर्न पाइन्न। यो डेली भ्लग हाल्ने भएर मेरो बानी, नत्र त म त 8-8 4-8 त यस्तोमा त हर हर जुस जस्तै खाइदिन्थेँ, यस्तो मिठो लाग्थ्यो, यस्तो मिठो लाग्थ्यो। अहिले म बियरमा झरिसकेँ त पनि कहिले मौका पाइन्छ, खै मौकै पाउँदैन। म त भ्याउ खानै भ्याएको छुइनँ, तर नखाने मान्छे चाहिँ होइन म। खानु पर्यो म डेन्जर खाइन्छु, तर आजकल नभ्याएको चाहिँ क्या, नभ्याएर त स्वाद पनि बिर्सिँदा रहेछ, कस्तो कस्तो पो लाग्दो रहेछ खाँदा नि।
ठिक ठिक, मैले त तिमीलाई बल्ल ख्याल गरेँ।
मैले यत्रो भुन्डे भुन्डे रक्सी ल्याएको थिएँ।
यो यो।
अङ्ग त एउटा त बाहिर देखेको छैन, एउटा अङ्गले चाहिँ घोच्ने काम गरे गरेन। तिनीहरू त त्यो बाइकमा चलाउँदा त्यस्तो पो गर्छन् त, गरेनन्?
केही भएन, केही भएन। म त कस्तो टेन्सन लागेको थियो मलाई त। त्यो समुद्रको बिचमा त्यो बाइकसँगै उत्तानो फर्क्यो भने त भगवान् कसरी बाँच्ने होला जस्तो नि भइरहेको थियो। लाइफ ज्याकेट त लाएको थियो, तर पनि कति डर हुँदो रहेछ त्यो चिन्नु नजान्नुको मान्छेसँग त त्यहाँ गुड्किँदा त।
त्यो भाइब्रेट भाइब्रेट हानेर यो हात चाहिँ त्यो पानीको छाल सँगसँगै यो हात दुखेर कस्तो पो हुन्छ त है। राम राम राम, मजा लाग्छ मलाई।
पनि कि दिदी, त्यो थाइल्यान्डमा त ठिकै थियो, त्यो मान्छेले त चस्मा सस्मा अनुहार हेन्सम थियो कि नहेन्सम थियो त्यो मतलबै भएन। त्यो मालदिप्समा त कति नराम्रो केटा हो, यत्रो पाउरोटी जस्तो अनुहार भएको, यति दारी झ्याप्प, कपाल पनि किर्लिङ किर्लिङ, आमामामामा त्यसले त कस्तो उडायो उडायो, खेल्दिनँ खेल्दिनँ भन्दा पनि आइज आइज भन्यो।
कालो।
त्यो आइल्यान्डभित्र थियो, अब लु त खेल्दिनँ भनेर खेल्यो।
के अरे त्यो वाटर साइकल के अरे, वाटर बाइक मात्रै चलायो, त्यो जम्प गर्नेवाला गरेन हौ?
कुन उयो उड्ने, आकाशमा उड्ने?
अँ, नै नै, रोक है, म तिमीलाई फोटो देखाउँछु है।
त्यो नि उड्यो कुन त?
रोक, म तिमीलाई देखाउँछु। मालदिप्सको मान्छेहरू त साह्रै नराम्रा हुन्छ, मलाई त राम्रो लाग्दैन त्यहाँको मान्छेहरू। भन्न त हुन्न बिचरा है।
के भन्छ, के भन्छ नि भन्छ, तर मलाई त राम्रो लागेन मालदिप्स त, काठमाडौँ जस्तै लाग्यो।
तिमी सबै ठाउँ नगएको भएर हो कि।
त्यो यता हामी त आइल्यान्ड त रमाइलो भयो, त्यही एयरपोर्टदेखि उता खै कहाँ ठाउँ गएको हो, यसो के के जाति किने यसो मिठाई, अन्त मिठाई सिठाई किनौँ भनेको खै 6 बजीदेखि 7 बजीसम्म दोकान अरे।
सानो छ नि त, फेरि सानो छ नि। त्यसो भए बेबो चाइना आऊ न त।
त्यही त, अब त नआऊ होला।
चाइना आऊ बेबो।
मैले अघि यो विषयमा पनि एकदमै हाम्रो सिरियस गफ भइसकेको छ नि फेरि दिदी।
आऊ आऊ। चाइना एकदम रमाइलो छ त, भ्लगिङको लागि त बवाल छ नि, बवाल छ।
अन्त म भन्दैछु नि यो विषयमा पनि अघि यहाँ बहस भइसकेको छ।
तिम्रो प्रत्येक
मलाई कमेन्ट आए,
प्रत्येक 5-5 मिनटमा तिम्रो त्यो लोकेसनहरू।
मलाई कमेन्ट आए, बेबो दिदी अब छिटै तपाईँ इन्टरनेसनल ट्रिप जानु भने, अनि भाइ यस्तो खोइ त यस्तो भने होइन। अनि यसो सोचेँ ल मलाई टिकटकमा भएकाहरूले एक एक रुपियाँ दियो भने पनि 1 लाखभन्दा धेरै नै हुन्छ। अझ युट्युब फ्यामिलीहरूले त एक एक रुपियाँमा, ऊ धेर पनि होइन, रुपियाँ एक एक रुपियाँ दियो भने नि 5 लाख हुन्छ। आमामामामा, त्यसपछि त मैले त चाइना, दुबई, लन्डन, हङकङमा सबै गइदिन्थेँ। तर खै त मैले त अब प्रोफाइल क्युआर राख्नु पर्ला जस्तो छ मेरो विचारमा।
त्यही बेस्ट हुन्छ। तिम्रो त भ्लगतिरबाट आइहाल्छ त, युट्युबबाट।
कहाँ पुग्ने हो र त्यसले, केही पुग्दैन। यसो पुगे त एउटा बाइक किन्ने कहिले पुग्ने हो?
पुऱ्याउनु हो नि। यो वाला हो, यो वाला।
सायद गरिएन होला। ए कहाँ थियो यस्तो? हामी भएकोमा त यस्तो थिएन नि।
यो त चाइनाको हो नि त सानी, तिमी चाहिँ यो गर्यौ होइन?
अँ हो यस्तो हो यो एउटा यो त ए ला ला कस्तो त्यो देखाउनु भयो मलाई कस्तो आमाम लाग्यो। अब कसरी आम होला नि, अब कहाँको ब्याङ्क खोल्न जाउँ?
आऊ आऊ आऊ, यहाँ त बबाल हुन्छ नि, बबाल आमा। गेमहरू त खतरा खतरा। लु त लु, आऊ।
त्यो त कति धेरै टिकटकमा देखिन्छ, कस्तो दामी लाग्छ।
म लैजान्छु तिमीलाई पनि। यो वाला हेर त, यो वाला।
अँ टिकटकतिर देखिरहेको हुन्छ नि। अन्त कोही कोही त टिकटकमा त कमेडी भिडियोहरू त मोटो मान्छेहरूलाई त उनी उठाउनै सक्दैन, कस्तो रमाइलो लाग्छ। यो त म कति उठ्थेँ होला नि भगवान्, म त पातलो छु, मलाई त फेरि फेरि उडाइन्थ्यो होला।
रमाइलो छ यहाँ त। यस्तो यो वाटर गेमहरू र त्यो बाहिरतिरको गेमहरू त बबाल हुन्छ चाइनामा के।
तपाईँ त खतरा मान्छे हो कसम, म त खतरा लाग्छ यार दिदी तपाईँ त मलाई।
फेरि चाइनाको यो चाहिँ थाइल्यान्डको मोराले घुमाएको यो मलाई। यो चाहिँ
आमामा, राम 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 राम।
यो के रे बिचमा त्यो के रे थाइल्यान्ड गएको बेलामा चाहिँ त्यो बिचमा त्यो बोटहरू रोकेर पानीमा हाम फालेर माछा हेऱ्यो कि हेरेनौ?
ए थाइल्यान्डमा त्यो बाला थियो, त्यो बाला चाहिँ म गइनँ।
त्यो बेला म गएँ। त्यो टाइममा मलाई ऊ पिरियड भएको थियो कि, अनि त्यो पानीमा डुब्ने बेला गएन। मेरो साथी चाहिँ डुबेर हेरी। मेरो साथी चाहिँ गई, साथीको मम्मी र म चाहिँ नगएको।
ए म त
आमामा, राम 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 राम, म त कति लाज लाग्छ।
मेमोरी भयो। अहिले त कामले गर्दाखेरिमा कतै हिँड्न नपाइने है। अब जाँदैछु म चाहिँ युरोप टुर जाँदैछु।
काम
म पनि भ्लग स्टार्ट गर्न थालेको।
हो, जानुपर्छ जानुपर्छ, गर्न पर्छ दिदी। सके जति त जे जे सकिन्छ गरेको गरे गर्ने हो, गरेको गर्ने गर्ने हो, सके जति त सब गर्नु।
तुलसाले बेबोको भ्लग मैले बेबोको भ्लग चाहिँ हेरेको रहेन रहेछु। मैले उसको चाहिँ त्यो थाइल्यान्डको त्यो चाहिँ यस्तो कमेडी लागेको थियो मलाई, यो चाहिँ कसको बुढा हो, यसले यो चाहिँ यसले उत्तानो पारो भने के हुन्छ, यसले त बोलेको पनि बुझ्दैन, यसलाई के थाहा म चाहिँ नेपालको बाइक राइडर हो भनेर यसलाई के थाहा भनेको त्यो वाला भिडियो चाहिँ खुब कमेडी लागेको थियो। त्यो चाहिँ हेरेको थिएँ क्या मैले। अनि अहिले पो बोली सुन्दा
अँ, त्यो थाइल्यान्ड जाने बेला एकदमै धेरै क्लिप, थाइल्यान्डको क्लिपहरू, भ्लगको क्लिपहरू एकदम टिकटकभरि आएको थियो क्या।
अँ त्यो टिकटकमै देखेको हो कि। पोल्यान्डमा हिउँ खेल्न आउनु है तुलसा सिस्टर भन्नुभएको छ, हुन्छ। स्विजरल्यान्ड जान्छु पहिला अनि पछि चाहिँ पोल्यान्ड। लास्टै रमाइलो लाइफ है।
जाउँ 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 जाउँ।
Thank.
अब पाए त म पनि जान्थेँ होला, अब पाइनँ, त्यही भएर अब एकदम शीतल भएर बसेको।
युट्युबबाट आउँछ नि नानी, कति आउँछ नि?
ला ला, मेरोमा त उयो दियो दिदी, के भएर यस्तो भयो?
वार्निङ दियो तिम्रो हेर त,
अब के त गर्नु होला नि, डर लाग्छ।
किन वार्निङ आयो?
हाइट मेरो 5'2", सुरक्षाको 5'3" है साथीहरू। तिमी त मलाई म्यासेज नगर यार गहना, तिमी मलाई म्यासेज नगर। मैले तिमीलाई अघि भनिसकेँ, मलाई फलो नगर्ने मान्छेहरूको मैले रिप्लाई दिँदैन भनेर। तिमीलाई म मनै पर्दैन, तिमी मेरो लाइफमा के गरिराखेको छौ? मनपर्ने मान्छेले त मलाई फलो गरिहाल्छ नि हो। फलो नगर्ने, मलाई मनै नपराउने मान्छे तिमी मेरो लाइफमा के हेरेर तिम्रो टाइम किन वेस्ट गरिरहेछौ? जाऊ तिमी सुत, मोज गर, न त तिम्रो गालामा आउला पिम्पल, होइन त? भन न तामाङ नि, तिम्रो त मैले रिप्लाई दिइहाल्छु नि। ए दिदी बिन्ती, फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्नु प्लिज, बिन्ती। मलाई चाहिँ फेसबुकमा रिक्वेस्ट नपठाउनु ल। हजुरले मलाई इन्स्टाग्राममा पठाउन सक्नुहुन्छ। म चाहिँ फेसबुक खासै चलाउने बानी छैन। फेसबुक नभएको होइन, मसँग फेसबुक छ, तर मेरो फेसबुक चलाउने फुर्सद छैन। अनि फेसबुकमा चाहिँ अब स्टोरी कसरी हालिस् त तैँले, फेसबुकै नचलाउने भए भन्नुहुन्छ भने मैले चाहिँ इन्स्टाग्राममा स्टोरी हाल्छु, त्यो चाहिँ डाइरेक्ट फेसबुकमा पनि छिर्ने स्टोरी हाल्छु, त्यो चाहिँ डाइरेक्ट फेसबुकमा पनि छिर्ने। मेरो चाहिँ ए सरी, इन्स्टामा स्टोरी हाल्दा चाहिँ फेसबुकमा पनि छिर्छ स्टोरी, त्यति नै हो। मैले फेसबुक इन्स्टामा फोटो हाल्दा त्यही फोटो यता फेसबुकमा पनि छिर्छ। मैले फेसबुक सेसबुक हेर्ने काम मैले गर्दिनँ। मैले फेसबुकलाई त मैले इग्नोर हानिदिएको छु, किनभने फेसबुक चलाउनु मेरो फुर्सद छैन। त्यही भएर मैले फेसबुक चलाउनु छोडिसकेँ। त्यही भएर हजुरहरूले मलाई इन्स्टामा भन्नुहोस्, फलो गर्नुहोस् मलाई, मलाई भाइरल बनाइदिनुहोस् इन्स्टामा, मलाई इन्स्टामा मेरो फलोवर्स बढाइदिनुहोस्। छ्या, गले हौ अब त म त। पाल्पा आउने होइन अरे। पाल्पा कता पर्छ म थाहा छैन। किन चुप बसेको आज? आम्माम, बोल्दा बोल्दा मुख च्यातिने बेला भइसक्यो, किन चुप बसेको अरे हौ भा। जामामा राम्रो देखिएको छ, तर यस्तो हुन्छ नि त अब जामा म चाहिँ प्रायः अब बाइक कुदाइरहने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ हतपति जामा लाउन पाइरहँदिनँ नि त, जामा लगाइरहन पाउँदिनँ। अनि अब त्यो त घुँडाभन्दा माथि छ नि त, झन्डै घुँडासम्म आइपुग्छ भनौँ न, घुँडासम्म आइपुग्छ। अनि त्यसमा चाहिँ अब त्यो अलिकति रिल्सको लागि मात्र टक्क बाइक कुदाउँदा हुन्छ।
तर बाइकहरू कुदाउन चाहिँ अब जामाहरू लगाएको बेला गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो मसँग राख्न सक्दिनँ मैले। अंगारों का अंबर सा लगता है मेरा समय। हजुर भन्नु न। को?